ती लाजपचेका सरकारलाई म प्रश्न गर्न चाहन्छु, लाजपचेका सरकार हामीलाई मात्र पोलेको छैन यो कुराले त तमाम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा छरिएर बसेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पोलेको छ, छ कि छैन भन्नु साथीहरू?
अबको वक्ता हुनुहुन्छ एमएनओडिजिजीबाट मेनुका राईज्यूलाई म अगाडि बढाउन चाहन्छु। मेनुका राई।
हेलो, धन्यवाद छ हाम्रा कार्यक्रम सञ्चालकज्यू र यहाँ यो कोण सभामा उपस्थित रहनुभएका तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा पत्रकार मित्रहरू र सुरक्षाकर्मीज्यूहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै राम्रा राम्रा कुरा भनेर गइसक्नु भएको छ। आज हामीले यो कोण सभा गरेको पनि 13औं दिन भइसक्यो, तर पनि हाम्रा दिदीबहिनी निर्दोष चेली बेटीहरूलाई छुटकारा हुने कुनै पनि संज्ञा पाएका छैनौँ। यो एकदम दुःखको कुरा हो। हामी काम नपाएर यो ठाउँमा आएका होइनौँ भनेर बारम्बार भनिरहँदा पनि राज्य किन चुप छ, हामी अचम्म परिरहेका छौँ। एउटा म संस्कृतको एउटा भनाइ म याद गर्न चाहन्छु, अङ्गार सतधौतने मलिनत्व न मुञ्चते। यसको अर्थात् अङ्गार जति पनि घोटे पनि, जति पनि त्यसलाई धोए पनि त्यो कहिले पनि सेतो हुन सक्दैन, किनकि त्यसको गुण कालै हुन्छ। यसरी नै राज्य सत्तालाई पनि, हामी राज्यलाई पनि, यो सरकारलाई पनि जति हामीले पेले पनि, जति हाम्रा निर्दोष दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोड भने पनि किन चुप बसिरहेका छन् अहिलेसम्म? ती लाजपचेका सरकारलाई म प्रश्न गर्न चाहन्छु, लाजपचेका सरकार हामीलाई मात्र पोलेको छैन यो कुराले त तमाम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा छरिएर बसेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पोलेको छ, छ कि छैन भन्नु साथीहरू? म फेरि त्यो कुरा दोहोऱ्याउन चाहन्छु। समीर दाईले भन्नुभएको कुरा मलाई याद आउँछ। धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिलाई चाहिँ निभाउने प्रयास गरिरहेको छ। म भन्न चाहन्छु त्यो ज्योतिलाई निभाउन दुष्प्रयास नगरियोस्। यदि त्यो ज्योतिलाई निभाउन प्रयास गरिएछ भनेदेखि त्यसको यो हामीले यति धेरै जनताले, यति धेरै मान्छेले त्यो ज्योतिलाई हामी संरक्षण दिएर राखेका छौँ, त्यो ज्योतिलाई निभाउने प्रयास गरिएछ भने राम्रो हुने छैन त्यसको परिणाम। र अर्को कुरा, एउटा म विजयपुर ब्लास्टले एउटा छाप्नु भएको रहेछ पत्रिका, हेडलाइनमा के लेखिएको थियो भने आपराधिक उपद्रव मुद्दामा फरार समीर पक्राउ। के यो हेडलाइन ठिक छ साथीहरू? म प्रश्न गर्न चाहन्छु, किन यो हेडलाइन लेखियो? कसरी समीर तामाङ अपराधी भयो? एउटा अपराधी व्यक्तिले चाहिँ, एउटा पार्टीमै भएको अपराधी व्यक्ति चाहिँ खुलेआम बलात्कार गरिरहेर छाती फुलाएर हिँड्दा सरकारले आँखा बन्द गरेर कान बन्द गरेर हिँडिरहन्छ भने त्यसको चाहिँ कुनै मुद्दाहरू पनि दफा दफा मेटाइन्छ भनेदेखि आज केही अपराध नगरेको निर्दोष व्यक्तिहरूलाई चाहिँ किन अपराधी मुद्दा भनेर लेखिए? यस्तो लेखाइहरू पनि हाम्रो पत्रकार साथीहरू र रिपोर्टरहरूले नलेखिदिनु हुन म विनम्र अनुरोधका साथ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यही पत्रिकाभित्र फरार समीर तामाङ पक्राउ भनेको छ। उहाँ फरार भएको हो, उहाँ भागेको हो? उहाँले त खुलेआम म पक्राउ दिन आएको भनेको हो नि त, होइन? तर पनि किन यस्ता नकारात्मक कुराहरू लेखियो? आइन्दादेखि यस्ता नकारात्मक कुराहरू नलेखियोस् भन्न चाहन्छु। र अर्को कुरा, विडम्बनाको कुरा त के छ भने साथीहरू, हामी इनरुवा जाँदै गर्दाखेरि हामी प्रहरी प्रशासनलाई सोध्यौँ, उजुरी कसले दियो भनेर भन्दाखेरि प्रहरी चुप छन्, थाहा छैन भन्छन्। यस्ता थाहा नहुने उजुरी दिइरहँदाखेरि किन हाम्रा मान्छेहरू कसैलाई थाहा छैन, प्रहरी प्रशासनलाई पनि थाहा छैन उजुरी कसले दियो भन्दा थाहा छैन भन्दा किन हाम्रा मान्छेहरू च्याप च्याप समातेर लग्यो? यस्ता कसले दियो उजुरी भनेर थाहा नहुँदाखेरि हाम्रा निर्दोष दाजुभाइ तमाम दिदीबहिनीहरू चाहिँ कसरी च्याप च्याप अहिले पुलिसको कठघरामा छन्, यो प्रश्न गर्न चाहन्छु म। र अर्को कुरा त के भने तपाईँहरू कसरी यो ठाउँमा आइपुग्नुभयो, यो त कुनै मुद्दा नै होइन भनेर प्रहरी नै छक्क पर्छन्। किनभने कानुन पढ्ने कानुनविद हो नि त प्रहरी भनेको त होइन, भन्नुहोस् त। कानुनको प्रशासनलाई नै, प्रहरी प्रशासनलाई नै छक्क पार्ने कस्तो खालको मुद्दा आज सरकारले हाम्रो टाउकोमाथि बोकाइदियो। कस्तो खालके यो न्यायपूर्ण छ यो म प्रश्न गर्न चाहन्छु। यस्ता खालका गतिविधिहरू यतिसम्म राज्य गिरेको छ कि, यतिसम्म राज्य गिरेको छ कि यो त देश विदेशबाट हामीलाई हेरिरहेको छ। नेपालमा यति घिनलाग्दो फोहोरी खेल पनि हुने रहेछ, होइन त साथी हो? यो त एकदम लाज्यास्पद छ, मेरो लागि त एकदमै लाज्यास्पद, लाज पचाएका सरकारलाई म भन्न चाहन्छु, यदि यो जनताको जसरी कोसीको बाँध फुटे जस्तै यो जनताको पनि मनको बाँध फुट्यो भनेदेखि एक दिन यो सरकारलाई बगाएर लानेछ, कहाँ लानेछ थाहा छैन। एक दिन यो सारा जनताको लाज चाहिँ त्यो सरकारमाथि पर्यो भने त्यो सरकारको हालत के होला, म प्रश्न गर्न चाहन्छु र म अवगत गराउन चाहन्छु। अर्को कुरा केपी शर्मा ओलीले भन्नुभएको कुरा मलाई याद आयो। उहाँले भन्नुभएको छ, मेरो त सन्तानै छैन, मेरो जनता नै हो सन्तान। खोइ त अहिले एउटा सन्तानलाई संरक्षण दिइन्छ भने अर्को सन्तान चाहिँ निर्दोष चाहिँ किन जेलभित्र परिरहेको छ त? के त्यो केपी ओलीले त्यसको सन्तान हो भनेदेखि सन्तानलाई न्याय दिएको छ त? र अर्को कुरा भन्नुपर्दाखेरि एउटा सन्जिता धमलालाई नै फेरि म सम्झिन चाहन्छु। हुन त म उसलाई सम्झन त चाहन्न, तर पनि यहाँ प्रसङ्ग आयो। सन्जिता धमलाले भनेकी छिन्, हाम्रो हर्क साम्पाङज्यू चाहिँ गाडी चालक, एकदमै कस्तो घिनलाग्दो तरिकाले भनेको छन् उनीले, ड्राइभर अरे होइन, खाडीमा टेम्पू चलाउने चालक अरे, खाडीमा बसेको अरे होइन, अनि एउटा फ्याटफ्याटे चप्पल लाएर हिँडेको, अनि कालो झोला बोक्दै हिँड्ने मान्छे भनेर भनेकी छन् होइन। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा के अरे यो इन्डियाको प्रधानमन्त्री पनि मोदी पनि एक दिन चिया पसले नै थियो भनेर म अवगत गराउन चाहन्छु। हाम्रो मान्यता भनेको चाहिँ एउटा साधारण चिया पसले नै किन नहोस्, राज्य सत्तामा आउनु पाउनुपर्छ, उसको अधिकार हो। र विभिन्न श्रमिकहरू होस्, चाहे जुनसुकै काममा होस्, चाहे जुनसुकै ओहदामा होस्, साधारण जनता किन नहोस्, भोलि सरकारमा जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, कि होइन साथीहरू? र यो कुरालाई एकदमै घोर आपत्ति रहेको छ भन्दै यो सबै चाँडोभन्दा चाँडो हाम्रो निर्दोष चेलीबेटी दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ रिहा होस्, नत्र भने यो माहौलले फेरि अर्कै रूप लिनेछ। हामी जुनै हदसम्म पनि जान चाहन्छौँ, किनभने माहौल यति तातिसकेको छ, यति तातिसकेको छ, हामी अब हामी सहन सक्दैनौँ। जति सह्यौँ जति सह्यौँ अति भइसक्यो, अब यहाँभन्दा हामी सहन सक्दैनौँ भन्दै म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी काम नभएर यहाँ आएको हो, हामी चाहिँ मजदुरलाई थुन्नुपर्छ भनेर आएको हो, हामीले स्वतन्त्र आवाज उठाउँदाखेरि बन्द गर्नुपर्छ भनेर आएको हो। के को लागि आएको हो त? हो, न्यायको लागि आएको हामी। अब कार्यक्रमलाई अन्तिम वक्ता हुनुहुन्छ लोकेन्द्र लिम्बुजी, उहाँलाई म बोलाउन चाहन्छु।
धन्यवाद सञ्चालक भन्ज्याङलाई। र आज यस प्राणघाटमा उपस्थित भएर म अलिकति स्पष्ट, यो मेरो पहिलो वक्ता हो, अलिकति बोलेको पनि छु, दाँत पनि अलिकति खुस्केको हुनाले स्पष्ट बोल्नु सक्दिनँ होला, तर तपाईँहरूले आफै बुझिदिनु होला। र आज यहाँ भानु चोकको प्राणघाटमा आउनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र मित्र पत्रकारहरू र सुरक्षाकर्मीहरू सब यहाँ सामाजिक सेवा समाजका विभिन्न संस्थामा रहनुभएका सम्पूर्ण प्रति म लोकेन्द्र लिम्बूबाट सेवा र नमस्कार छ भन्न चाहन्छु। यो आज यहाँनिर विरोध सभामा 13औं दिनसम्म उपस्थित भएको हाम्रो कारण सम्पूर्ण वक्ताज्यूहरूले भनिसक्नुभयो, त्यो कुरो मैले वर्णन गरिराख्नु पर्दैन होला। म छोटकरीमा जान चाहन्छु र मुख्य स्वरूपको यो विवादहरू एउटा पात्र पत्रकार हुँ भन्ने को अभिव्यक्तिले यो स्थिति, यो समस्या आइपुगेको छ। त्यस परिस्थितिमा जुन चाहिँ आदरणीय दिदीबहिनी आमाहरूप्रति विभिन्न बदनामी खालको आक्षेप लगाएर उहाँले चाहिँ भन्नुभएको अभिव्यक्ति विरुद्धमा यहाँ पाउँ भनेर उहाँले निवेदन चढाउनु भयो, उजुर गर्नुभएको थियो। इलाका प्रहरी प्रशासन कार्यालय, इन्दुरवाडी यो सिडिओमा, गृह मन्त्रालयमा, साथै हाम्रो मेयरज्यूले पनि उहाँले उजुर गर्नुभएको छ। त्यो उजुर गरेको धेरै समय बितिसक्दा पनि केही कारवाही गर्नु र जे सरकारले नगर्नुको कारणले आज यो उपस्थिति भइरहेको छ। यो त्यसको समस्या भइरहेको छ। यो चाहिँ मेरो विचारमा, मेरो भित्रीको मनमा एक ज्यादाभन्दा ज्यादा भेदभाव, विभेद यो सरकारले गरिरहेको छ। यो सरकारले कुन खालको मान्छेको मान्छे न्याय पाउने हो, कुन खालको मान्छेले अन्यायमा राख्ने पर्ने हो, यो अन्याय भएकोमा हामी न्याय पाउँछौँ कि पाउँदैनौँ भन्ने मेरो प्रश्न छ। त्यो प्रश्न न्याय पाउनको लागि यहाँनिर दिदीबहिनीहरू आउनु भएको छ, तर अहिलेसम्म उहाँले चाहिँ समय मात्रै बितिरहनु भएको छ। 13 दिन बितिसक्दा पनि यहाँ प्रतिवेदन पेस गरेको छैन। प्रतिवेदन पेस गरेको निष्पक्ष हुनुपर्छ भन्ने यहाँ मेरो यही प्राङ्गणबाट सरकारलाई चाहिँ मेरो चेतावनी छ। यसमा भाइबन्दी नहोस्, पक्षपात नहोस्, यसमा सेटिङ नहोस्। तपाईँले सेटिङ ग्रान्ड डिजाइनहरू गरिराख्नु भएको छ, हामीलाई अवगत छ, हामीलाई शङ्का छ, हामीलाई क भन्दा कलङ्कार, अ भन्दा अलङ्कार बुझिसकेका छौँ। हामी पनि देश विदेशमा घुमेर धक्का मुक्का खाएर परिपक्व अलिक बुझ्ने भएको छौँ। राजनीति नजाने पनि केही कुरोमा चाहिँ बुझिसकेका छौँ। यहाँनिर तपाईँको यहाँनिर ग्रान्ड डिजाइन कसरी भएको छ, योभन्दा 2 वर्ष पहिलेको यहाँको परिस्थिति र यहाँको समस्यामा कहिले धर्मको नाममा, कहिले तपाईँको गोरु काटेको नाममा, कहिले सामाजिक कुनैको नाममा, यहीँबाट हामीले स्पष्ट बुझेको छौँ। यो ग्रान्ड डिजाइन पनि यो ठुलो केन्द्रीय सरकारबाट भएको महसुस गरिरहेको छु मैले बुझेको अनुसार। कारण यो यहीँको हो भने किन सिडिओ जस्तो एउटा अति उच्च पदमा बसेर यो कारवाही गर्नका लागि उहाँले समय यत्रो दिन बिताइराख्नु भएको छ। यसको मतलब हो यो उहाँको कुनै दलतन्त्रले दबाब दिएर यो कारवाहीलाई एकदम छरितो छिट्टो भइरहेको छैन भन्ने एउटा शङ्काको कुरो मेरो छ। यो यही दलतन्त्रले गर्दाखेरि यो देशको विकास भइरहेको छैन। जुन चाहिँ गलत काम गर्नेलाई राजनीति गर्छ भने मेरो फाइदाको लागि मात्रै गर्नु नगर्नु होला, त आफ्नै फाइदाको लागि मात्रै नगर्नु होला, देशको लागि जनताको लागि केही राहत हुने, फाइदा समस्या समाधान हुने त्यो बारेमा राजनीति गर्नु होला। तपाईँहरूले चाहिँ आफूले राजनीति गरेर मेरो परिवारलाई चाहिँ पदमा पठाउने र सम्पत्ति कमाउने भ्रष्टाचार गरेर त्यो तरिकाको राजनीति नगर्नुहोस्। राजनीति गर्नुहुन्छ भने देशको उत्पादन, देशको औद्योगिकहरू, जनतालाई धनी बनाउने, जनतालाई चाहिँ अलिकति देशलाई इज्जत हुने, समस्या समाधान हुने, रोजगार पाउने, देशलाई जनतालाई पावरफुल बनाउने खालको राजनीति गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई आफ्नो स्वार्थ पुरा गर्नुको लागि मात्रै राजनीतिमा नआउनुहोस् होला। अहिले यहाँ धरानमा हाम्रो स्वतन्त्र मेयर एउटा उहाँको एउटा प्रतिबद्धता, उहाँको एउटा भाषणमा हामी उपस्थित भइरहेको छौँ। यही प्राङ्गण यो भानु चोकमा उहाँले कसम खानुभएको थियो, म भ्रष्टाचार गरेँ भने म जुत्ताको माला लाउनुहोस्, मलाई जुत्ताले पिट्नुहोस् भनेर 2 दिनमा म 4 दिनमा धरान छोडेर जान्छु भनेर प्रतिबद्धता उहाँले वचनबद्धता गर्नुभएको थियो। त्यसो हुनाले यहाँको जनताले चाहिँ हामीले विश्वास गरेर हामीलाई यस्तो भनिसक्दा उहाँले कसम खाइराख्दाखेरि हामीले चाहिँ विश्वास लाग्यो। उहाँले हामीले भोट दियौँ, जनमत आयो, उहाँले के गर्दैछ भन्ने कुरो त यो विश्वलाई थाहा छ। यहाँ विदेशमा गिनिज बुकमा नाम लेखिसक्नुभयो, तर यहाँ धराने हाम्रो कोही दलतन्त्रहरूले चाहिँ विरोध गरिरहेछ। राम्रोले राम्रो समर्थन दिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ।
फरक शैली, फरक धार, सबै समाचार एकै।